जय श्रीमन्नारायण, राधे राधे। सदा चाहिँ आज 2082 साल कार्तिक 16 गते, तदनुसार सन् 2025 नोभेम्बर 2 तारिक, आज शनिबार, आइतबार, रविबार, भगवान सूर्यनारायणको प्रिय दिन। चान्द्रमास अनुसार कार्तिक शुक्ल द्वादशी, नक्षत्र आज पूर्व भाद्रपद, भद्राकरण, व्याघात योग, चन्द्रमा कुम्भ राशिमा हुनुहुन्छ भने हजुर अगाडि पनि बस्नु। भगवान सूर्यनारायण तुला राशिमा भएको अवस्था। आजको यो अत्यन्त पावन दिनमा कन्काई गङ्गा माताबाट सिंचित भएर अत्यन्त पावन भएको यो दिव्य भूमि, देवभूमि, तपोभूमि, पौराणिक कालको इन्द्रकिल पर्वत श्रृङ्खलाको काखमा अवस्थित यो धनुषकोटी धाम, जहाँ भगवान देवादिदेव श्री किरातेश्वर महादेवको दिव्य विग्रह रहेको छ र महादेवले पारुहाङका रूपमा र देवी पार्वतीले सुम्निमाका रूपमा क्रीडा गरेको यो शिव पार्वतीको क्रीडाभूमि, भगवान शिवजीले किराँतको रूप धारण गरेर पारुहाङका रूपमा र देवी पार्वतीले किराँतिनीको रूप धारण गरेर सुम्निमाका रूपमा यो क्षेत्रलाई पावन बनाएको यो शिव पार्वतीको क्रीडास्थल। विभिन्न ऋषिमुनिहरूले र महाभारतका अत्यन्त चर्चित धनुर्धारी गाण्डीवधारी अर्जुनले तपस्या गरेर शिवजीलाई खुसी पारी पाशुपतास्त्र प्राप्त गरेर महाभारतको नभूतो न भविष्यति स्वरूपको जुन युद्ध थियो, 18 दिने युद्ध, त्यसमा विजय प्राप्त गरेका प्रसङ्गसँग जोडिएको यो धाम अत्यन्त पावन धाम रहेको छ। र यो धाम श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था नाम गरेको गैर सरकारी संस्थाका रूपमा दर्ता भइकन त्यसैको नेतृत्वमा, व्यवस्थापनमा, सञ्चालनमा रहेको छ। र यो मन्दिरको स्थापना कालदेखि नै नेतृत्वदायी भूमिकामा रहनुभएका कन्काई 2मा रहनुहुने श्री भक्तबहादुर पौडेल, जो अध्यक्षको रूपमा यो संस्थामा रहनुभएको छ, उहाँका सहधर्मिणी श्री अनुका देवी पौडेल का कनिष्ठ सुपुत्र श्री मोहन कुमार पौडेल र पुत्रवधू श्री जुनिला पौडेलका दोस्रो सन्तति अर्थात् कनिष्ठ सुपुत्र श्री नमन पौडेल। नमन पौडेल बाबु यता हेर त, यता हेर त। बाबु नमनको आज जन्मदिन है। नमन पौडेलको आज शुभ जन्मदिन। 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको यो विशेष अवसरमा हामी बाबु नमन लगायत अर्का पुत्र, ज्येष्ठ सुपुत्रको नाम मैले सोधेँ,
नयन पौडेल।
नयन पौडेल लगायत हजुरबुवा हजुरमुवाहरू सम्पूर्णमा, सम्पूर्ण परिवारजनमा, ठुलोबुवा ठुलोमामी दाजुहरू सबैमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज देवादिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा, भगवान श्री लक्ष्मी नारायणको सान्निध्यमा, गणेशी महाराज, बजरङ्गबली हनुमान आदि सबैको सान्निध्यमा, गायत्री माताको सान्निध्यमा हामीले बाबु नमन पौडेलको शुभ जन्मदिनको सम्बोधन गर्न लागिरहेका छौँ। र आजको यो आफ्ना कनिष्ठ पुत्र नमन पौडेलको शुभ जन्मदिनको सम्बोधन गर्दै जाने क्रममा श्री मोहन कुमार पौडेल, उहाँका साथमा रहनुभएकी सहधर्मिणी श्री जुनिला पौडेलले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका विद्यार्थीहरूको लागि मिठाईहरू पनि लिएर आउनुभएको छ, बिस्कुट आदि गरेका सामग्रीहरू र पुस्तक वितरण गर्न लाग्नु भएको छ, हनुमान चालिसा। र हामीले शुभकामना दिने वैदिक मन्त्रोच्चारण गरेर, स्वस्ति वाचन गरेर शुभकामना दिने सँगसँगै हामी एक आवृत्ति हनुमान चालिसा पनि पाठ गरेर बाबु नमन पौडेलको दीर्घ जीवनका लागि, स्वस्थ जीवनका लागि भगवान श्री लक्ष्मी नारायण, माता अन्नपूर्णा सहित देवादिदेव श्री किरातेश्वर महादेव, लगायत अष्टचिरञ्जीवी सबैको कृपा सदैव मिलिरहोस् भन्ने हार्दिक कामना पनि गर्नेछौँ। र आजको यो विशेष दिनलाई सम्बोधन गर्दै श्री मोहन कुमार पौडेल तथा श्री जुनिला पौडेलले रु 5000 श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले अभियानको रूपमा अगाडि बढाएको रु 1 करोड राशिको अक्षयकोष खडा गर्ने क्रममा हामी रु 12,30,000 यति बेला 12,55,000मा पुगिसकेका छौँ। 12,55,000लाई त्यसको आकार वृद्धि गर्नका लागि आज आफ्ना कनिष्ठ सुपुत्र श्री नमन पौडेलको शुभ जन्मदिनको सम्बोधन गर्दै रु 5000 रुपियाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई प्रदान गर्नुभएको छ। यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछौँ। अब हामी ढिला नगरिकन श्री भक्तबहादुर पौडेल जो यस धामको जिउँदो इतिहास हुनुहुन्छ, उहाँका सहधर्मिणी श्री अनुका देवी पौडेल, उहाँहरूका कनिष्ठ सुपुत्र पुत्रवधूका रूपमा रहनुभएका श्री मोहन कुमार पौडेल तथा श्री जुनिला पौडेलका कनिष्ठ सुपुत्र पौडेल वंशका कुलभूषण श्री नमन पौडेलको आज चौथो शुभ जन्मदिनको सम्बोधन गर्ने क्रममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरू आफ्नो स्थानबाट उठेर वैदिक मन्त्रोच्चारण गरी स्वस्ति वाचन गर्नका लागि म अनुरोध गर्दछु र गुरुजनहरूले पनि त्यसमा साथ दिनुहुनेछ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला गुरुदेवलाई रामनामी ओढाएर र हाम्रो बटुकलाई तिलक लगाइदिएर अनि अभिषेक दिएर आजको शुभ जन्मदिनको सम्बोधन गर्नका लागि म अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पृष्ठवस्वा मरुतः पृश्निमातरः शोभां जावानो विदधे जगमयः अग्निजिह्वा मानवः सूर्यचक्षसो देवा आवासागमान्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। ददायुः सकामेन शरदो अन्ति देवाः। पितरो भवन्ति मानव। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु शं नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु।
अश्वत्थामा बलिव्यास हनुमां च विभीषणं कृपा परशुरामश्च सप्तैते चिरजीविनां सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेद्वर्षशतं सहस्रमपमृत्यु विवर्जिता। शुभ जन्मदिवसस्य हार्दिक्यः शुभाशयाः। आज तेस्रो वर्ष पुरा गरिकन चौथो वर्षमा प्रवेश गर्नुभएका श्री भक्तबहादुर पौडेल तथा श्री अनुका देवी पौडेलका पौत्र श्री मोहन कुमार पौडेल तथा श्री जुनिला पौडेलका कनिष्ठ सुपुत्र श्री नमन पौडेलको आजको शुभ जन्मदिनको यो अवसरमा भगवान देवादिदेव श्री किरातेश्वर महादेव भगवानको यो दिव्य मन्दिरमा, जहाँ प्रभातकालमा 6:20 नै नेपाल महर्षि वैदिक फाउन्डेसनको सहयोगमा हामीले अगाडि बढाइएको नियमित रुद्राभिषेक लगायतका शिव पूजनका सम्पूर्ण कर्महरू हामीले पूरा गरेर यो दोस्रो चरणमा हामीले आज नमन पौडेलको शुभ जन्मदिनको सम्बोधन गर्न पायौं। यो अवसर प्रदान गर्नु भएकोमा साथै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुन्नतिका लागि, दिगो विकासका लागि यहाँहरूले रु 5000 अक्षय कोषमा रहने गरी प्रदान गरेर जो सहयोग गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै फेरि पनि शुभ जन्मदिनको अवसरमा बाबु नमन पौडेल र नमन पौडेलका पिता माता श्री मोहन कुमार पौडेल तथा श्री जुनिला पौडेल र हजुरबुवा हजुरआमा हुनुहुन्छ श्री भक्तबहादुर पौडेल तथा श्री अनुका देवी पौडेल लगायत सम्पूर्ण परिवारजन, बाबुका परिवारका सम्पूर्ण परिवारजनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, सुस्वास्थ्यका साथ दीर्घ जीवन प्राप्त गरेर उत्तरोत्तर प्रगति हुँदै पौडेल वंशको कुलभूषणका रूपमा, भविष्यको एक आदर्श नागरिकका रूपमा, यो देशको होनहार नागरिकका रूपमा आफ्नो परिचय स्थापित गर्नका लागि, सफलताको उत्कर्ष चुम्नका लागि भगवान श्री लक्ष्मीनारायण, माता अन्नपूर्णा सहित भगवान श्री किरातेश्वर महादेव लगायत अष्ट चिरञ्जीवीको सदैव कृपा मिलिरहोस् र आगामी दिनहरू अत्यन्त सुखप्रद रहन्, कुनै समस्याहरूले स्पर्श समेत गर्न नसकोस् भन्ने कामना गर्दै अब हामी उहाँहरूले समर्पण गर्न लिएर आउनुभएका पुस्तकहरू वितरण गर्नको लागि म अनुरोध गर्दछु श्री मोहन कुमार पौडेलज्यूलाई। श्री मोहन कुमार पौडेलज्यूले आफ्ना सुपुत्र नमन पौडेलको शुभ जन्मदिनको अवसरमा हनुमान चालिसा पुस्तक वितरण गर्दै हुनुहुन्छ र साथमा ब्राह्मण भोजनको स्वरूपमा मिठाईहरू ल्याउनु भएको छ, त्यो पनि वितरण गर्नुहुनेछ। माता जुनिला पौडेलबाट मिठाईहरू वितरण भइराखेको छ।
आइज भिजन अलिकता सर मनिष अलिकति त्यहाँ बिचमा भिजनलाई हटाऊ।
अब सम्पूर्ण बटुकहरूलाई आफ्नो स्थानबाट बजरङ्गबली हनुमान, जो अष्ट चिरञ्जीवी मध्येमा एक हुनुहुन्छ, राम भक्त हनुमानको यो दिव्य हनुमान चालिसा अत्यन्त लयात्मक रूपमा एकै स्वरमा पाठ गरेर बाबु नमन पौडेलको शुभ जन्मदिनको अवसरमा शुभेच्छा दिनका लागि म सबैलाई अनुरोध गर्दछु। अब पाठ सुरु हुन्छ।
बाबु नमन पौडेलको चौथो शुभ जन्मदिनको अवसरमा श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा वैदिक मन्त्रोच्चारण गरेर शुभ जन्मदिनको शुभेच्छा प्रदान गरेका छौँ। अष्टचिरञ्जीवी मध्येमा बजरङ्गबली हनुमान पनि एक हुनुहुन्छ। हामीले हनुमानसँग जो भगवान शिवजीका स्वरूप हुनुहुन्छ उहाँसँग बाबुको दीर्घ जीवनका लागि, सुस्वास्थ्यका लागि, पूर्ण सफलताको लागि हार्दिक कामना गर्दछौँ। र यति बेला हनुमान चालिसा ब्राह्मण बटुकहरूबाट हामीले पाठ गरिरहेका छौँ भगवानको सान्निध्यमा। यो दिव्य मन्दिरको पनि हामीले दर्शन गर्दै श्री किरातेश्वर महादेव भगवानको विशेष भूमिका रहेको यो मन्दिर परिसरमा श्री गणेशजी, श्री गायत्री माता, श्री लक्ष्मी नारायण लगायत राधे राधे विभिन्न मन्दिरहरू रहेका छन्। भगवान वेदव्यासको प्रतिमा पनि यस परिसरमा स्थापना गरिएको छ र केही नजिकमा सीताराम मन्दिर पनि रहेको छ। धन्यवाद। हनुमान चालिसा पाठ सँगसँगै हामीले आजको यो शुभ जन्मदिनको सन्दर्भबाट बिदा लिन लागिरहेका छौँ। फेरि पनि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका सद्य अध्यक्ष, कन्काई नगरपालिका वार्ड नम्बर 2 मा रहनुहुने श्री भक्तबहादुर पौडेल तथा उहाँका सहधर्मिणी श्री अनुका देवी पौडेलका कनिष्ठ सुपुत्र श्री मोहन कुमार पौडेल तथा श्री जुनिला पौडेलका कनिष्ठ सुपुत्र श्री नमन पौडेलको आज शुभ जन्मदिनको अवसरमा फेरि पनि हामी शुभ जन्मदिनको हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवान श्री लक्ष्मी नारायणको सदैव कृपा मिलिरहोस्। देवादिदेव श्री किरातेश्वर महादेव, माता अन्नपूर्णाका कृपाले सदैव समृद्धशाली भएर रहनुहोस् र यस प्रकारका कार्यहरू सम्बोधन गर्नका लागि हामीलाई यसरी निरन्तर अवसर पनि प्राप्त गर्दै जानुहुनेछ, किन उहाँहरू स्थानीय हुनुहुन्छ र स्थानीयले यो परम्परालाई सुरुवात गरिदिनु भयो भने अरूले अनुसरण गर्ने हुन्छ र वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि वातावरण सहज हुँदै जानेछ। र हामीले यो संस्थागत हिसाबले हाम्रो प्रयोजन पनि जानकारी गराउँदै पहिलो पुस्ताले दोस्रो पुस्तालाई, दोस्रो पुस्ताले तेस्रो पुस्तालाई यो संस्कार सिकाउँदै हस्तान्तरण गर्दै जाने हाम्रो परम्परा रहेको छ। त्यसैले वैदिक परम्परा बिस्तारै हराउँदै जान लागेको यो अवस्थामा भगवानको सान्निध्यमा आफ्ना सुपुत्रको शुभ जन्मदिन को सम्बोधन गर्नका लागि र गुरुकुलको दिगो विकासका लागि अक्षयकोषमा जम्मा हुने गरी सहयोग प्रदान गर्न पाल्नुभएका यहाँहरू सदैव प्रशंसनीय कार्य गर्ने व्यक्तित्वका रूपमा दर्ज हुनुभएको छ। यहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। विद्यालय परिवारको तर्फबाट, श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बाबुको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। र आज सम्पूर्ण विद्यार्थीहरू जसले हनुमान चालिसा पाठ गरेर वैदिक मन्त्रोच्चारण गरेर शुभाशिष दिनुभएको छ, यो शुभाशिष भगवानको कृपाले सदैव बाबुमा प्रभावकारी बनिरहोस् भन्ने भगवानसँग प्रार्थना पनि गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। सर्वे सन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय,